बन्द भएको दिनमा पढाएको कारणले 1 रुपियाँ पनि कसरी बढ्छ? एउटा मात्रै तर्क दिनुहोस्, यो क्यामेरा बन्द गरिदिन्छु म।
होइन, त्यो यसो
निकालिसक्यो।
कति पैसा तिर्नुभयो?
८,२००।
सरसँग मैले बारम्बार कुरा राख्दाखेरि सरले टाउको समात्नुहुन्छ के।
मैले नि लिन जाँदाखेरि मलाई नि ८,२०० लिनुभयो, अनि मैले तिरेँ।
कति गुणा बढी लिनुभयो भनेर मैले हिसाब गर्न क्यालकुलेटर चाहिने गरेर ८,२०० लिएर अभिभावकको ढाड सेक्ने काम गर्नुभयो सर तपाईँले।
गभर्मेन्टले लिएको 250।
मैले भने अन्त स्कुलबाट बिल पाइने है, अनि हजुरको स्कुलबाट किन पाइन्न भनेर, अँ पाउँदैन यहाँबाट, अन्तबाट लिएर जा भनेर भन्नुभयो मलाई चाहिँ।
एकजना विद्यार्थीको बिल काटेको रेकर्ड देखाउन सक्नुहुन्छ?
भन्नाले
एकजना विद्यार्थीको
हामीले भनिरहेका छौँ।
यो कुर्सीमा अथवा नगरपालिकाले गर्ने भनेको चाहिँ यो हामीले भनिरहेका छौँ भनेर भन्ने मात्रै हो कि थाहा हुँदा हुँदै चाहिँ हामीले भनिरहेछौँ भनेर बस्ने हो सर?
हामीले
काट्नुभयो भइहाल्यो भन्नुहुन्छ।
सब अभिभावकले त्यसै भन्नुभयो अहिलेसम्म।
सुन, कति बेला हामी दिन्छौँ होइन।
40 हालेर पठाइदिएको, अनि फेरि 70 आयो क्या उसको चाहिँ मार्कसिटमा आउँदाखेरि।
उसको 70 आयो हो?
70 आयो, म पनि दङ परेको।
होइन सकिन्छ सर, होइन बोल्नु भएन सर, होइन
कयौँ ठाउँमा क्यामेरा फुटालेका पनि छन् सकिएन।
सर प्लिज, छैन सर प्लिज
होइन सुन्नु, तर कहीँ पिटेका पनि छन्।
तपाईँले मलाई पिट्नुहुन्छ, क्यामेरा फुटाल्नुहुन्छ मेरो।
एकाडेमिक मान्छे हौँ सर हामीहरू।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। सरकारी स्कुलमा हुने गरेका लापरवाही, मनपरी, बेथिति यस कार्यक्रममा हामीले पटक पटक प्रस्तुत गर्दै आएका छौँ, धेरै पटक देखाएका छौँ, तर थाकेका छैनौँ। सरकारी स्कुलमा हुने गरेका ती बेथिति देखाइरहँदा धेरै दर्शक महानुभावहरूले हामीलाई भन्ने गर्नुहुन्छ कि बोर्डिङ स्कुलमा, निजी स्कुलमा हुने गरेका लापरवाही र निजी स्कुलहरूले ढाड सेक्ने गरी लिइरहेको शुल्कको विषयमा पनि रिपोर्टिङ गर्नुहोला भनेर हामीलाई सुझाव प्राप्त भइरहेको बेलामा एउटा बोर्डिङ स्कुलले 250 रुपियाँ मात्रै पर्ने एसईको चारित्रिक प्रमाणपत्र विद्यार्थीलाई दिनको लागि ८,२०० रुपियाँ लिइरहेको लगायतका त्यो विद्यालयसँग सम्बन्धित अन्य केही विषयहरूमा गोप्य सूचना हामीलाई प्राप्त हुन आएको छ। त्यही गोप्य सूचनालाई आधार मानेर आजको कार्यक्रम हामी तयार पार्न खोजिरहेका छौँ। यसो त एसईको त्यो चारित्रिक प्रमाणपत्र 250 रुपियाँ पर्दछ, त्यसलाई विभिन्न अनेक खालका बहाना र हत्कण्डा गरेर हजारौँ रुपियाँमा बिक्री वितरण गरिएको यो एउटा बोर्डिङ स्कुल मात्र होइन, अधिकांश बोर्डिङ स्कुलको ताल यही नै हो। आजको कार्यक्रममा हामी यो बोर्डिङ स्कुललाई एउटा उदाहरणको रूपमा देखाएर समग्र बोर्डिङ स्कुलहरू, त्यहाँका सञ्चालकहरू र ती स्कुलहरूमा आफ्ना छोराछोरी पढाउने अभिभावकहरूलाई गम्भीरतापूर्वक सचेत गराउन चाहन्छौँ। अब हामी अभिभावक पनि उस्तै छौँ। बोर्डिङ स्कुलले ढाड सेक्ने गरी छोराछोरीको बोर्डिङ स्कुलको बिल आउँदाखेरि बेहोस हुने गरी, चक्कर लाग्ने गरी, हार्ट एट्याक हुने गरी बिल आउँछ भन्ने थाहा हुँदा हुँदै पनि हामीलाई त आफ्ना छोराछोरी बोर्डिङ स्कुलमै पढाउनुपर्छ। सरकारी स्कुलमा पढायो भने त सामाजिक प्रतिष्ठा नै गुम्छ जस्तो लाग्छ हामीलाई। यसो त सरकारी स्कुलहरू पढाउने ठाउँ होइन, अधिकांश सरकारी स्कुलहरू पढाउने ठाउँ होइन, राजनीति गर्ने अखडामा परिणत भइरहेका छन्। तर केही राम्रा गरेका, बचे खुचेका केही राम्रा गरेका सरकारी विद्यालयहरू छन् जहाँ अभिभावकले विश्वास गर्दैनन्। विश्वास गरे भने पनि यहाँ पढायो भने तिम्रो छोराछोरी कहाँ पढ्छ भनेर भन्दाखेरि सरकारी स्कुलमा भन्न भन्यो भने त नाकै काटिन्छ, इज्जतै जान्छ जस्तो लाग्छ हामीलाई। अब बोर्डिङ स्कुलले धेरै शुल्क लिए भनेर पनि कसरी भन्नु? बोर्डिङ स्कुलका कोही प्रिन्सिपल आएर अभिभावकलाई कन्चेटमा बन्दुक ताकेर तिम्रो छोराछोरीलाई मेरो स्कुलमा पठाएनौ भने पड्काइदिन्छु भनेर तानेर लगेका हुन् र होइनन्। त्यसको दुईटा कारण छ। एउटा, सरकारी स्कुलमा पढाइ राम्रो हुँदैन, ती पढाउने ठाउँ होइनन्, राजनीति गर्ने अखडा हुन्। दोस्रो, विश्वास छैन हामीलाई। विश्वास के छैन भन्दाखेरि सरकारी स्कुलमा पढायो भने त इज्जतै जान्छ भन्ने हाम्रो सोच छ। हो, त्यही सोचको फाइदा व्यापार गर्न बसेका बोर्डिङ स्कुलहरूले उठाइरहेका छन्। बोर्डिङ स्कुलबाट मोटाउने भनेको त्यहाँका सञ्चालकहरू मात्र हो, बोर्डिङ स्कुलबाट पीडित अभिभावक मात्र होइनन्, बोर्डिङ स्कुलमै पढाउने शिक्षकहरू पनि पीडित छन्। अत्यन्तै कम तलबमा, अत्यन्तै कम सेवा सुविधामा, अत्यन्तै धेरै समय दिएर मेहनत गर्नुपर्दछ बोर्डिङ स्कुलमा, तर भविष्यको कुनै सुनिश्चितता छैन। ती शिक्षित वर्ग जो शिक्षक हुन्, जो निजी विद्यालयमा पढाउने गर्दछन्, उनीहरू पनि बोर्डिङ स्कुलका सञ्चालकबाट पीडित भएका प्रशस्तै उदाहरणहरू छन्। अब आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा विषय जानकारी गराउन चाहन्छु। योभन्दा अगाडिको कार्यक्रममा हामीले पोखराको लेकसाइडमा रहेको तालबाराही माध्यमिक विद्यालयको विषय उठाएका छौँ। हामीले त्यो विषय, त्यो कार्यक्रम सार्वजनिक गरिसके पछाडि, त्यो कार्यक्रम प्रसारण भइसके पछाडि अहिले सिङ्गो लेक साइड तातेको छ। विद्यालयमा भएको अनियमितताको निष्पक्ष छानबिन हुनुपर्दछ भनेर प्रदर्शन भएका छन्, नाराबाजी भएका छन् र केही मानिसहरू, केही सङ्गठनहरू त्यहाँ आन्दोलनमा उत्रिएका छन्। त्यो आन्दोलन, त्यो दबाब पछाडि त्यहाँ विद्यालयमा भएको बेथिति अनियमितताको निष्पक्ष छानबिन गर्नको लागि भनेर 3 सदस्यीय छानबिन समिति बनाइयो। तर त्यो छानबिन समितिलाई नै मान्दिनँ भनेर त्यहाँको प्रधानाध्यापकले त्यो छानबिन समितिलाई नमानिरहेको अवस्था छ र छानबिन अगाडि बढ्न नसकिरहेको अवस्था छ। यस विषयमा हामीले फलोअप गरिरहेका छौँ। अन्य समयमा यस विषयमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। अब आजको विषयवस्तुमा प्रवेश गरौँ। एसईको परीक्षा पछाडि विद्यालयले विद्यार्थीलाई दिने चारित्रिक प्रमाणपत्र 250 रुपियाँ लिएर दिनु भनेर स्थानीय तहले भनेको छ, तर अधिकांश बोर्डिङ स्कुलहरूले त्यसो गरिरहेका छैनन्। तनहुँको खैरेनी टारमा रहेको माउन्ट अन्नपूर्ण एकाडेमीले 250 रुपियाँ पर्ने, 250 रुपियाँमा दिनुपर्ने त्यो चारित्रिक प्रमाणपत्रलाई 8200 रुपियाँ लिइरहेको भन्ने सूचना हामीलाई गोप्य रूपमा प्राप्त हुन्छ। जबकि विद्यार्थी पढाए बापत वर्षभरिमा बुझाउनु पर्ने सम्पूर्ण रकम विद्यार्थीका अभिभावकहरूले परीक्षा अगावै विद्यालयमा बुझाइसकेका छन्। त्यो विद्यालयको रेकर्डले पनि त्यही भन्छ। तर एउटा मात्रै कुरा बाँकी हुन्छ लिन, त्यो भनेको चारित्रिक प्रमाणपत्र, जसको शुल्क हो 250 रुपियाँ, तर त्यसलाई लिइन्छ 8200 रुपियाँ। अझ गजबको कुरा के छ भने एकजना पनि अभिभावकलाई माग्दाखेरि पनि विद्यालयले 8200 रुपियाँको कुनै पनि बिल दिएको छैन। यो सूचना हामीलाई प्राप्त भइसके पछाडि यसको वास्तविकता बुझ्नको लागि सबैभन्दा पहिला हामीले त्यहाँ अध्ययन गराएका अभिभावकहरूलाई सोधेका छौँ, यो विषय सत्य हो कि होइन भनेर। सुरुमा अभिभावकको छोटकरीमा भनाइ हेर्नुहोस्, त्यसपछि यस विषयमा गम्भीरतापूर्वक विद्यालयको प्रशासनसँग जवाफ लिनु छ। यो हेर्नुहोस्, केही अभिभावकसँग सम्पर्क गरेका छौँ। 54 जना सबै विद्यार्थीका अभिभावकलाई भेट्न सम्भव छैन। हामीले प्रतिनिधिमूलक हिसाबले केही अभिभावकहरू जसले त्यो स्कुलबाट आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई यसै दिन लगाउनु भयो, दिनुभयो, उहाँहरूले अहिले चारित्रिक प्रमाणपत्र लिने बेला भएको छ। यहाँमध्ये केही अभिभावकहरूले चारित्रिक प्रमाणपत्र लिइसक्नु भएको छ, केहीले लिन बाँकी छ। तपाईँले निकालिसक्नु भयो?
हजुर, निकालिसकेँ।
कति पैसा तिर्नुभयो?
8200।
त्यसको बिल पाउनुभयो त?
पाएन।
बिल पाउनु भएन? माग्दै माग्नु भएन?
अँ, त्यो दिन मागेन, अर्को दिन जाँदाखेरि चाहिँ बिल मिल्दैन भनेर भन्नुभयो उहाँले।
किन पाइँदैन भनेर सुन्नु भएन?
किन पाइँदैन भनेर, खोइ मिल्दै मिल्दैन, दिनै मिल्दैन भने। मैले
पैसा लिन चाहिँ मिल्छ अरे, बिल दिन मिल्दैन।
हजुर, मैले भने अन्त स्कुलबाट बिल पाइने है, अनि हजुरको स्कुलबाट किन पाइन्न भनेर, अँ पाउँदैन यहाँबाट, अन्तबाट लिएर जा भनेर भन्नुभयो मालराजले।
तपाईँलाई पनि बिल दिइएन?
भएन।
तपाईँले पनि 8200 नै बुझाउनु भयो?
हजुर, 8200 बुझाएको मैले। म नि बिल माग्न जाँदाखेरि मिल्दैन, पछि दिउँला तपाईँलाई, पछि व्यवस्था मिलाउँदैछौँ, पछि चाहिन्छ भने पछि दिउँला भन्नुभयो। अनि मैले चाहिँ बिल चाहिँ हजुरले जसरी पनि दिनुपर्छ सर, किनभने आजभोलि 200को सामान किन्दा त दोकानमा दोकानवाले हामीले बिल माग्दा उनीहरूले उपलब्ध गराउँछ भने हामीले त 8-8 हजार 200 तिरेछौँ र अनि यसको प्रमाणै भएन नि त। त्यही भएर हामीले पैसा तिरेको प्रमाण चाहिँ हजुरले बिल चाहिँ दिनैपर्छ भन्ने मेरो कुरा मैले बारम्बार कुरा राखिरहेको छु प्रिन्सिपल सरसँग। तर उहाँले चाहिँ अहिलेसम्म बिल उपलब्ध गराउनु भएन। मैले कुरा बुझ्दाखेरिमा 8200 चाहिँ उहाँले लिन मिल्दैन, नमिल्ने खाले रहेछ कुरा बुझ्दाखेरिमा, त्यही कारणले होला उहाँले अब बिल नदिनु भएको, त्यही छ है कुरा चाहिँ। नत्र भने 8200 चाहिँ यो सर्टिफिकेट लाग्ने रहेनछ के। मेरो श्रीमानले नि बिल लिएर आइज भनिरहनु भयो, सरसँग मैले बारम्बार कुरा राख्दाखेरि सरले टाउको समात्नुहुन्छ के।
तपाईँको त त्यो बिल पेस गरेपछि पैसा पनि आउँथ्यो अरे हो?
हजुर, पैसा इन्डियाबाट।
कहाँबाट हो? इन्डियाबाट पैसा आउँछ।
इन्डिया।
इन्डिया कहाँबाट भन्नाले कसरी आउँछ पैसा?
पैसा हाम्रो बुढोमा त सरकारी रेलवेको हो नोकरी, अनि त्यो बिल पेस गरेपछि अनि हजुर।
त्यहाँको सरकारले बच्चालाई पढाइदिन्छ? यहाँको बिल पेस गर्नुपर्छ?
हजुर।
तर बिल स्कुलले दिँदैन?
दिँदैन।
मैले नि लिन जाँदाखेरि मलाई नि 8200 लिनुभयो, अनि मैले तिरेँ। सर्टिफिकेटको 8200 त घटाउनु भनेको होइन, कहाँ हुँदो, फोटोको लिन पऱ्यो नि, फोटो त्यसै निक्ले छैन भन्नुभयो कि म्याडमले। अनि त्यति तिरेको मैले। अनि बिल माग्दाखेरि बिल पछि मिल्छ, अहिले बनाउन पर्छ, त्यतिको दिएर मिल्दैन भन्नुभएको थियो। त्यही हो मेरो कुरा।
हजुरले निकाल्नु भयो कि निकाल्नु भएन?
निकालेको छैन, निकाल्न गएकै छैन। अब निकाल्न जाने भनेको के गर्ने फेरि, कसो गर्ने, 8000 भनेपछि के गर्ने, जाने हो कि नजाने हो कि।
अब त कहिले ल्याउने हो, कसरी ल्याउने हो, जाने कि नजाने कि केही हुनै छैन।
तर तपाईँको पुरानो केही बाँकी पो थियो कि त्यो स्कुलमा बुझाउनु पर्ने? हजुर, बिल छ तपाईँसँग? हजुर।
बिलै हेर्न सक्नुहुन्छ।
प्रेमबहादुर साई दर्शक, यो माउन्ट अन्नपूर्ण एकाडेमीको यो यस्तो खालको दिने रहेछ उसले चाहिँ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो हामीले अहिले फोटो खिचेर स्क्रिनमा पनि देखाउँला। यहाँ चाहिँ अब फागुन महिनामा फाइनल्ली दिइयो, बुझाइयो पैसा होइन। कति बुझाइयो भन्दाखेरि चाहिँ 29,700, 39,700 रुपियाँ बुझाइयो फागुन महिनामा। बाँकी भने चाहिँ खाली छ भनेको बाँकी छैन, अब स्कुललाई बुझाउनु पर्ने केही बाँकी छैन भनेर सबै पैसा क्लियर गरिसके पछाडि फेरि त्यो एउटा यस्तै कागज लिनको लागि 8,200 रुपियाँ लिएर यो चाहिँ तपाईँले कहाँ कहाँ खर्च गरेको अथवा बच्चाको चाहिँ कुन कुनमा कुन शीर्षकमा कति आएको भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त? यसमा यो रिसिप्ट हेरेर त थाहा हुँदैन, तपाईँले भन्दै
होइन, त्यो अर्को बिल आउँछ, त्यो बिलमा हो आउने, त्यो बिल चाहिँ हामीले पैसा तिरी त्यो बिल वहीँ स्कुलमै राख्नुहुन्छ के।
यस्तो बिल हो आउने।
ए भन्नाले यस्तो बिल आउँछ,
हजुर, यस्तो बिल आउने अनि यो बिल दिनुहुन्न कि उहाँले, अनि हामीले पैसा बुझाउँछौँ।
प्राइभेटमा पढ्दा यति मारमा परिँदो रहेछ भनी पछि आएर थाहा भयो कि सर। अहिले मेरो छोरा फेरि त्यहीँ एससीमा छ, एससी दिनेवाला हो। मेरो छोरालाई चाहिँ यो म बोलेको तपाईँहरू आउनुभयो, अब सत्य तथ्य कुरा चाहिँ अब हजुरले सोधेपछि मैले जवाफदेही हुनै पर्यो, दिएछु। मेरो छोरालाई चाहिँ कुनै कुनै कुराले असर नपरोस्, मैले त्यही भन्न चाहन्छु है सर।
नानी बिरामी 2 महिनासम्म बिरामी भयो नानी है। मैले सरलाई पनि जानकारी गराएको थिएँ स्कुलमा गएर, नानी बिरामी भएर पछि अनि फेरि नानी बिरामी भयो सन्चो भएर मैले लिएर गएँ है। अनि लगेपछि नि अनि पछि फी बुझाउने बेलामा मैले 2 महिनासम्म नानी होस्टेलै बसेन सर, अनि त्यसको त डिस्काउन्ट गर्नु न भन्दाखेरि के अरे हामीले बेड चार्ज बेड गनेर जिल्लामा पठाउनुपर्छ, डिस्काउन्ट गर्न मिल्दैन भन्नुभयो कि सरले। मैले पुरै
बस्दै नबसेको बिरामी भएर बस्दै नबसेको होस्टेलको फी पनि तिर्नुभयो।
पनि तिरेँ मैले हजुर, कति पनि डिस्काउन्ट भएन कि।
250 रुपियाँ ल्याऊ भनेर यहाँको स्थानीय सरकारले भनेको छ, तर त्यो विद्यालयले यहाँको सरकारलाई नटेरेर 250 रुपियाँको त्यो चारित्रिक प्रमाणपत्रलाई 8,200 रुपियाँ लिइरहेको छ। यसको गम्भीरतापूर्वक जवाफ दिनको लागि माउन्ट अन्नपूर्ण एकाडेमीका प्रिन्सिपल साहबलाई भेट्नु छ। हामी अब स्कुलतर्फ जाँदैछौँ। त्यसो भने माउन्ट अन्नपूर्ण एकाडेमी खैरेन्टार तनहुँमा म यहाँको प्रिन्सिपलसँग लगभग म 4, 5, 5:30 लगभग 2 घन्टा उहाँसँग मैले छलफल गरेँ। विद्यालयमा केही गम्भीर प्रश्नहरू विद्यालयको प्रशासनसँग उठेका छन्, खास गरी यहाँले लिइरहेको शुल्कको विषय लगायतका अन्य व्यवस्थापनको विषयमा केही गम्भीर प्रश्नहरू छन् भनेर मैले उहाँलाई जानकारी गराएँ र यसको जवाफ हामी तपाईँबाट चाहन्छौँ। यो के भएको हो, यसको सत्यता के हो, यसको वास्तविकता के हो, प्रश्न पारिदिनु होला भनेर यहाँका प्रिन्सिपलसँग मैले अनुरोध गरेँ। तर पटक पटक मैले समय मागेँ, तर उहाँले अस्वीकार गर्नुभयो। अभिव्यक्त हुन मलाई यी कुराको यी प्रश्नहरूको जवाफ दिनुहोस् भन्दाखेरि उहाँ तयार हुनु भएन। त्यस पछाडि मैले भोलिको लागि फेरि समय मागेको छु। भोलि 10 बजे, सम्भवतः 10 बजेको आसपासमा म फेरि विद्यालयमा आइपुग्छु र फेरि उहाँलाई म रिक्वेस्ट गर्छु, टाइम चाहिन्छ भने टाइम लिनुहोस्, तपाईँ कम्फर्टेबल हुनुहुन्न मिडियासँग अभिव्यक्त हुन भने त्यसको लागि पनि समय लिनुहोस् भनेर मैले भोलि फेरि म यहाँ 10 बजे आउने भनेर उहाँलाई जानकारी गराएको छु र उहाँले अहिले नै भन्न नसक्ने भनेर बताउनु भएको छ। विद्यालयका प्रिन्सिपल चोलाकान्त पाण्डे हामीसँग फर्मल्ली जवाफ दिन नचाहनुको कारण के हो भनेर हामी यसमा कुनै धारणा बनाउन चाहन्नौँ, यसलाई हामी कुनै विश्लेषण गर्न चाहन्नौँ। फर्कौँ र फेरि उहाँसँग भोलि हामी फेरि विद्यालयमा आउनेछौँ। दर्शकवृन्द, आज भोलिपल्ट हो, भोलिपल्ट हामी फेरि माउन्ट अन्नपूर्ण एकाडेमीमा आइपुगेका छौँ। हिजो यहाँका प्रिन्सिपल साहबले आधिकारिक रूपमा आफ्ना अभिव्यक्ति राख्नको लागि उहाँ तयार हुनु भएन, मान्नु भएन। त्यस कारणले गर्दाखेरि हामी भोलिपल्ट फेरि उहाँको अभिव्यक्ति लिनको लागि, उहाँको जवाफ लिनको लागि हामी यहाँनिर आएका छौँ। दर्शक, हामी स्कुलमा गइसके पछाडि चाहिँ प्रिन्सिपल साहबले त्यहाँबाट अरू प्याप्सनको मान्छेहरू, अरू को को मान्छेहरू बोलाउनु भयो। त्यहाँ अफिसमा चाहिँ टन्नै पुरै मान्छेहरू हुनुहुन्थ्यो। त्यहाँ त्यो अफिसमा चाहिँ मान्छे पुरै नअट्ने भयो, त्यति धेरै मान्छे आउनुभएको रहेछ, के को लागि आउनुभयो। अनि त्यहाँ चाहिँ नअट्ने भयो भनेर अर्को हलमा, ठुलो हलमा जानु पऱ्यो भनेर चाहिँ स्कुलबाट निस्केर उहाँहरू अगाडि हिँडिरहनु भएको छ। ठुलो हलमा जाने भनेर चाहिँ हामी पछाडि हिँडिरहेको छौँ। अब जाउँ, ठुलै हलमा जाउँ, के छ र, ठुलै छलफल गरौँ, ठुलै जवाफ लिउँला, ठुलै मान्छे आउनुभयो होला। यहाँलाई जानकारी गराउँ, अहिले यहाँ प्याप्सनका पदाधिकारीहरू उतापट्टि हुनुहुन्छ, विद्यालयभन्दा बाहिरपट्टि आएर यहाँ छलफल गर्न लागिरहेका छौँ, गम्भीरतापूर्वक केही जवाफ लिन लागिरहेका छौँ। र हामीसँग हुनुहुन्छ माउन्ट अन्नपूर्ण एकाडेमीका प्रिन्सिपल चोलाकान्त पाण्डे सर यहाँनिर हुनुहुन्छ र गोपाल पराजुली जो प्याप्सन तनहुँका अध्यक्ष हुनुहुन्छ, गोपाल पराजुली सर उतापट्टि हुनुहुन्छ। अनि चोलाकान्त पाण्डे जो माउन्ट अन्नपूर्ण एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ, उहाँ प्याप्सन तनहुँका सचिव समेत हुनुहुन्छ। सर नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्कार।
सबैभन्दा पहिला म चोलाकान्ति पाण्डेबाट विषयको सुरुवात गर्न चाहन्छु। 250 रुपियाँ लिनुपर्ने एसईको त्यो चारित्रिक प्रमाणपत्रलाई तपाईँले कति गुणा बढी लिनुभयो भनेर मैले हिसाब गर्न क्यालकुलेटर चाहिने गरेर 8200 लिएर अभिभावकको ढाड सेक्ने काम गर्नुभयो सर तपाईँले।
गभर्मेन्टले लिएको 250 रुपियाँ सर्टिफिकेटको हामी 250 ल्याएको छौँ। साउनदेखि अथवा वैशाखदेखि नै चैतसम्म विद्यालयमा 10 कक्षाको बन्द हडताल, चाडपर्व, शनिबार लगायतका हरेक दिनमा मास्टरले पाउने बिदामा पनि हामीले टिचर्सलाई रिक्वेस्ट गरेर विद्यार्थीलाई चाहिँ उहाँहरूले दिनुभएको छ। त्यसको लागि चाहिँ अब त्यो लिएको पैसा त्यसो हो।
के को पैसा हो सर त्यो चाहिँ? 250 रुपियाँ अलि छोटोमा कुरा गरौँ, 250 तपाईँले चारित्रिक प्रमाणपत्रको 250 मात्रै लिनुभएको हो।
250 जस्तै 10 क्लासको एससी परीक्षा दिन जाँदा बसमा लिएर गइयो।
गुड। अरू के के को पैसा? बस भाडा लिनुभयो एउटा, कति
बस भाडा मैले त्यति बेला 1000 रुपियाँ लिएँ।
रुपियाँ बस भाडाबाट लिनुभयो? 1250 भयो, अरू
हजुर, 1000 रुपियाँ, फोटोको 200, चारित्रिक प्रमाणपत्रको तपाईँको 250, 250, अनि त्यसपछि तपाईँको चाहिँ 6500 रुपियाँ चाहिँ त्यो एक्स्ट्रा चाहिँ टिचर्सले पढाएको त्यो वर्षभरिको अन्तिममा सधैँ लिने गरिन्छ, त्यो चाहिँ लिएको।
1450 भयो। जबकि विद्यालयले यसभन्दा अगाडि नै अभिभावकलाई क्लिन चिट दिएको छ, तपाईँको बाँकी अब केही पनि छैन भनेर, तपाईँको बाँकी अब केही पनि छैन भनेर विद्यालयले भनेको छ प्रत्येक अभिभावकलाई। त्यो बाँकी पैसा क्लियर नगरिकन त्यो इक्जाम जो हुन्छ त्यो इक्जाम दिनै दिँदैन विद्यालयले। त्यो बाँकी कुरा जम्मै क्लियर गरेको छ, बाँकी भन्ने ठाउँमा क्लियर छ, केही पैसा छैन, केही बाँकी छैन। अब मात्रै बाँकी 250 रुपियाँ चारित्रिक प्रमाणपत्रको छ। अनि त्यो ल माने मैले, तपाईँले विप्लवको बन्दको बेलामा पढाउनु भयो, शनिबार पढाउनु भयो, बिदाको दिनमा शिक्षकले पाउनुपर्ने बिदाको दिनमा पनि पढाउनु भयो, अनि त्यो सबैको पैसा त क्लियर गर्नुभयो नि, तपाईँले बाँकी छैन भन्नुभयो। अब यिनीहरू जाने हुन्, अब यही बेला हो लिने, अब फरक पर्दैन भनेर तपाईँले ढाड सेक्नुभयो भन्ने शब्द मैले त्यहाँनिर प्रयोग गरेँ हो सर।
होइन, यो चाहिँ त्यस्तो क्लियर गरेर चाहिँ हामीले जुन वार्षिक शुल्क हो, वर्षभरि बुझाउनु पर्ने, अभिभावकले बुझाउनु पर्ने कुराहरू कति अभिभावकले बुझाउनुहुन्छ, कतिले बुझाउनु हुँदैन,
नबुझाउनु भएको बाँकी रहन्छ,
नबुझाउनु भएको बाँकी रहन्छ। र अर्को कुरो नबुझाएकाहरूसँग त्यो जोडेर लिइन्छ, बुझाएकाहरूसँग पनि यो शिक्षकले अन्तिमसम्म पढाएको गरेको दुःखलाई हेरेर हामीले चाहिँ नि पछि
बुझाइसकेपछि त फेरि लिने, क्लियर गरेपछि फेरि लिने,
होइन बुझाइसक्यो, बुझाउनु भएको छैन उहाँहरूले वार्षिक रूपमा वर्षको 12 महिनाको बुझाउनु भएको छ, तर एक्स्ट्रा ओटी गरेको टिचर्सले
के बुझाउनु पर्यो त फेरि? के बुझाउनु पर्यो? एक्स्ट्रा ओटी गरेको ट्युसनको पैसा तपाईँले त्यहाँ जोड्नुहुन्न, ट्युसनको पैसा जोड्नुहुन्न।
जोडे, ट्युसनको पैसा जोडे पनि त्यो शनिबार बिदा बन्दका दिनमा त टिचर्सले पनि बिदा त पाउनु पऱ्यो नि। तर उहाँहरूसँग रिक्वेस्ट गरेर हामीले ल शनिबार पढाउनुहोस् है, विप्लवको बन्दमा पनि पढाउनु पऱ्यो।
कति दिन भयो विप्लवको बन्द?
होइन, त्यो त क्यालेन्डर हेर्नुपर्छ सर।
अनि विप्लवको बन्दमा पढाएको चाहिँ तपाईँलाई एक्स्ट्रा खर्च कसरी हुन्छ? ल भन्नुहोस् मलाई भन्नुहोस्, ल भन्नुहोस्, विप्लवको बन्दमा पढाउनु भयो, त्यसको एक्स्ट्रा खर्च कसरी निस्किन्छ?
शनिबार
1 रुपियाँ एक्स्ट्रा खर्च कसरी निस्किन्छ? ल म बताउनु।
1 रुपियाँ एक्स्ट्रा खर्च हामीले त्यसलाई चाहिँ वर्षको चाहिँ मैले क्यालकुलेसन गर्नुपर्छ सर, अहिले यतिकै मैले सब
एक दिन विप्लवको बन्द भयो मान्नुहोस्, एक दिन विप्लवको बन्द भयो, त्यसमा एक्स्ट्रा खर्च कसरी निस्किन्छ विद्यालयको? जबकि त्यो बन्दमा विद्यालयले बन्दमा तिमी आउनु पर्दैन भनेर विद्यालयले शिक्षकलाई भनेको हुँदैन। बन्द त हुँदैन भन्ने हुन्छ नि, नर्मली अन्डरस्ट्यान्डिङ त बन्द हुँदैन भन्ने हो। तर बन्द भएको दिनमा पढाएको कारणले 1 रुपियाँ पनि कसरी बढ्छ? एउटा मात्रै तर्क दिनुहोस्, यो क्यामेरा बन्द गरिदिन्छु म।
होइन, त्यो यसो बन्दमा त विद्यालय बन्द नै गर्नुपर्छ होइन, 10 क्लासको हकमा हाम्रो बन्द हुँदैन।
तर तपाईँले पढाउनु भयो, त्यसमा खर्च कसरी बढ्यो?
होइन, खर्च यसरी बढ्यो, बन्द भएको बेलामा, चाडपर्वको बेलामा कास्की जिल्लामा अब मैले
मैले चाडपर्वमा एकछिनमा कुरा गर्छु, शनिबारको एकछिनमा कुरा गर्छु। तपाईँले बन्द भन्नुभयो, बन्दको दिनमा 1 रुपियाँ खर्च कसरी बढ्यो सर? बन्दको दिनमा तपाईँले पढाउनु भयो, तर 1 रुपियाँ खर्च कसरी बढ्यो?
होइन 1 रुपियाँ खर्च भन्नुभन्दा पनि बन्दमा पनि त त्यो शिक्षकको पनि त बन्द हो नि, क्लास
शिक्षकको कसरी बन्द हुन्छ? शिक्षकको कसरी बन्द सर?
शिक्षकले पढाउँदैन। जस्तै कास्कीमा हेर्नुहोस्, बन्दमा चाहिँ पुरा समय,
बन्दको दिनको चाहिँ एक्स्ट्रा तलब शिक्षकलाई दिनुभएको छ, इन्सेन्टिभ दिनुभएको छ,
बन्दको समयमा
त्यसको प्रमाण एउटा देखाउन सक्नुहुन्छ? बन्दको दिनमा इन्सेन्टिभ दिएको एउटा टिचरलाई
एउटा कुरो यसरी म बुझौँ, तपाईँले पनि बुझ्नु जरुर छ, शिक्षकलाई आइतबारको, सोमबारको, मङ्गलबारको, बुधबारको, बिहिबारको भनेर तलब छुट्याइँदैन सर।
भनेर होइन, तर विद्यार्थीसँग चाहिँ बन्दको शनिबारको भनेर पैसा किन लिने सर?
त्यो पनि होइन, तर उसले चाहिँ पाएको बन्दमा भएको चाहिँ उसले सुविधा त टिचरले त पायो नि त।
म दही किन्न जान्छु, बन्दको दिनमा एउटा किराना पसल खोलेको हुन्छ, म दही किन्न जान्छु, अरू दिनमा 60 रुपियाँ पर्ने दहीलाई त्यो पसलले बन्दको दिनमा 70 रुपियाँ भन्छ, 80 रुपियाँ भन्छ, यस्तो लजिक हुन्छ सर?
होइन, त्यसरी त गर्नै मिल्दैन नि सर। तपाईँ चाहिँ नि मेरोमा आएर काम गर्नुभयो भने
सुन्नुहोस् सर, एउटा कपडा पसलेले अथवा एउटा किराना पसलले एउटा स्टोर खुल्ला गर्यो, अत्यावश्यक वस्तुको एउटा स्टोर खुल्ला गर्यो, एक दुईजना उसले स्टाफ राखेको छ, त्यो स्टाफलाई उसले स्यालेरी दिन्छ होला। तपाईँले चक्लेट किन्न जाँदाखेरि एक मोडको चक्लेटलाई 1 रुपियाँ लिन्छ त्यसले?
बन्दको यसो तपाईँले त्यसरी अब तोडमोड गरेर प्रश्न
कस्तो तोडमोड सर, सिधै प्रश्न गरेको छु, कसरी तोडमोड हुन्छ सर?
गर्नुभयो भने होइन, अब यो कुरो र कुलो जता लगे पनि जान्छ भने जस्तै
हस् ठिक छ सर, पराजुली सरले थोरै समराइज गरिदिनुहुन्छ यस विषयमा। यो बन्दको विषयमा अध्ययन गराउँदाखेरि खर्च कसरी बढ्छ विद्यालयको?
समग्र के भने बन्द भनेर बन्दको पार्टिकुलर होइन होइन। अब यो के भने सबैलाई सबै जस्तो शनिबार भयो, अरू जो चाडपर्वमा पढाइन्छ, अब त्यसपछि अब कहिलेकाहीँ बन्द कुराहरू हुन्छ, यी सबैलाई समराइज गरेर चाहिँ यो चाहिँ लिने भन्ने कुरा उहाँको हो। अनि तपाईँले चाहिँ जुन प्रश्न गर्नुभयो बन्द बन्द भन्नुभयो, त्यो मात्रै होइन,
ठिक छ, तर बन्दमा खर्च बढ्ने कुनै लजिक हुन्छ र? म शनिबारको पनि कुरा गर्छु, चाडबाडको पनि कुरा गर्छु, पर्टिकुलर विषयवस्तुमा जाँदै गरौँ भनेर। अब शनिबारको पनि गरौँला, अब चाडपर्वको पनि गरौँला, सेपरेट मात्रै बनाएको, अहिले बन्दको विषय मात्रै उठाएको। बन्दमा कुनै खर्च बढ्छ विद्यालयको?
होइन बन्द मात्रै भएर त बढ्दैन होइन। तर के हो भने बन्द सँगसँगै सबै हामी इन्क्लुड गर्छौँ कि यो कुरा तपाईँले सबै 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 होइन, रिस्क फ्याक्टरले होइन, रिस्क अब बन्दमा अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब टिचरहरूलाई चाहिँ अब आउन गाह्रो हुन्छ होइन।
रिस्क फ्याक्टर भन्नु खोज्नु।
अब नजिकको टिचरलाई चाहिँ अब तिमीले क्लास हेरिदेऊ भन्नुपर्छ, उसलाई एक्स्ट्रा दिनुपर्ने हुन्छ, त्यो चाहिँ प्लस हुन्छ त्यसमा होइन। तर विशेष गरेर चाहिँ शनिबार अनि त्यसपछि चाडबाड कुराहरू जुन एक्स्ट्रा हुन्छ यसमा चाहिँ अब अभिभावकसँग हामीले पहिल्यै हामीले यो कुराहरू क्लियर गरेको हुन्छ।
अभिभावकलाई चाहिँ क्लिन चिट दिइसके पछाडि, अभिभावकलाई क्लिन चिट दिइसके पछाडि चाहिँ हजुर
तपाईँ भन्छु क्लिन चिट भनेको कस्तो भने चैतसम्मको मासिक फीहरू मात्रै क्लिन चिट हुन्छ। उहाँहरूले चाहिँ कहिले आउँछ भन्दा यो चाहिँ माघमा
चैतसम्मको सम्पूर्ण चिज अब क्लिन भयो नि, त्यसको मतलब त होइन,
पहिला माघमा चाहिँ के हुन्छ भने चैतसम्मको एक्स्ट्रा क्लास र त्यसपछि गएर तपाईँको मासिक फी तिर्नु भन्ने हुन्छ। अब त्यसपछि गएर के हुन्छ, त्यो जुन चाहिँ शनिबार पढाएको जुन एक्स्ट्रा छ नि त्यो एक्स्ट्राहरूको चाहिँ त्यहाँ इन्क्लुड हुँदैन। त्यो चाहिँ
किन नगर्ने सर त्यो चाहिँ, त्यो किन नगर्ने? जब कि हजुर
म त भन्छु कतिपय स्कुलहरूले पहिले क्लिन गरिदिन्छ।
कस्तो, म एउटा कुरा भन्छु सर, गाह्रो नमान्नु होला, त्यसको जवाफ पनि तपाईँले दिन सक्नुहुन्छ। एउटा खाल्डो खन्यो, खाल्डोमा चाहिँ यो माथिबाट पुरिदियो, त्यसलाई केले पुर्यो भन्दाखेरि चाहिँ यस्तो बाँसहरूले पुर्यो, जबकि त्यहाँ टेक्यो भने चाहिँ ठ्याक्क ठ्याक्क पर्ने गरेर क्या, खाल्डोमा पर्ने गरेर। चैतसम्मकै क्लियर गरेर गइसके पछाडि, चैतसम्मको क्लियर गरेर सम्पूर्ण शुल्क क्लियर गरेर विद्यालयको अब बाँकी भन्ने केही नै छैन। विद्यालयको रेकर्ड हेर्ने हो भने त्यो विद्यालयले तिर्नुपर्ने एक पैसा पनि बाँकी छैन, अनि फेरि बाँकी छ भन्नुहुन्छ। अब फेरि त्यो लिएर गइसकेपछि फेरि बाँकी छ कि छैन? अब तपाईँहरू त फेरि बाँकी भनिदिनु होला, 12 कक्षा पढ्दाखेरि फेरि बाँकी हुन्छ भनेर भनिदिनु होला।
सर सुन्नुहोस्, एउटा यसो के हजुर यो कुरोलाई चाहिँ अलि बढी चाहिँ घुमाइफिराइ भयो होइन। म लिस्टेड कुरा के गर्छु भने तपाईँलाई जस्तो चैतसम्मको मासिक फी र जुन चाहिँ ट्युसन फीहरू हुन्छ यो चाहिँ अब जनरल बिलहरूमा जाने गर्दछ होइन। सामान्य बिल जुन अडिट हुने बिलहरू छ यी बिलहरूमा जाने गर्छन्। जस्तो शनिबारको एक्स्ट्रा कुराहरू चाहिँ अब हामीले जस्तो अभिभावक मिटिङहरू हुन्छ, मिटिङहरूमा ल है तपाईँको शनिबार हामी पढाउँछौँ, अरू यो बिदाहरू बिदा भएको बेला नि हामीले पढाउँछौँ। अब पढाउने नपढाउने भनेर सोध्छौँ, त पढाइदिनुहोस् बरु हामी यस छुट्टै गरौँला नि त, बरु बच्चा
शनिबार पढाउँदाखेरि चाहिँ मेन खर्च भनेको चाहिँ शिक्षकलाई अब उसको ड्युटी होइन, खास शिक्षकको खर्च हो होइन सर, मेन खर्च चाहिँ।
शिक्षक मात्रै, अरू अरू हुँदैन त्यहाँ, शिक्षकमा जोडिन्छ त्यो।
तपाईँले शनिबार पढाउनु भएका शिक्षकहरूलाई एक्स्ट्रा पैसा दिनुभएको छ? शनिबार पढाए बापत एक्स्ट्रा पैसा दिनुभएको छ?
अब हाम्रो चाहिँ के हुन्छ भन्नु होला भने किन नपाउने
तपाईँको विद्यालयमा अध्यापन गराउने एउटा शिक्षकलाई तपाईँले शनिबारको पैसा पाउनु भएको छ कि छैन भनेर म सोधौँ यहाँबाट फोन गरेर।
सोध्नुहोस् न। उहाँले चाहिँ समग्र तलब लिनुभएको छ कि छैन त्यो सोध्नुहोस्,
समग्र तलब होइन, तपाईँले शनिबारको जुन खर्च बिदाको दिनमा पढाएको बापतको खर्च भनेर भन्नुभएको छ, त्यो पैसा उहाँले पाउनु भएको छ कि छैन?
ट्युसनको पैसा पाउनु भएको छ कि छैन भनेर सोध्नुहोस् तपाईँले।
होइन, तपाईँले शनिबारको भन्नुहुन्छ फेरि।
नम्बर एक। अनि ट्युसन त हो नि त,
सोधौँ सर, एकजना शिक्षकलाई प्रतिनिधिमूलक हिसाबले एकजना शिक्षकलाई सोधौँ म।
तपाईँ सोध्नुहोस् अब उहाँको भर्सन कस्तो हुन्छ होइन।
सोधौँ सर, म लाउड स्पिकर गर्छु, सबैले सुनौ न है।
अब यस्तो यस्तो हुन्छ त्रिपाठी भाइ,
उहाँले चाहिँ नि अब
हस्, एकचोटि सोधिहालौँ, त्यसपछि छलफल गरौँला।
यस्तो
हजुर हजुर,
मेरो के हुन्छ भने अब टिचर के हुन्छ भने यहाँबाट अब सरसँग रिसाएर गएको अवस्था हुनसक्छ। अब उसले अब होइन,
होइन म कार्यरत शिक्षकलाई सोध्छु, नो प्रब्लम।
कार्य शिक्षक हो भने भन्नुहोस्।
हस् हस्
तर एउटा कुरो के छ, म क्लियर गर्छु क्या।
हजुर।
अब जहाँसम्म अहिले अब चिकित्साको कुरा जुन आएको छ नि, त्यो के छ भने टिचरले अब जस्तो हामीले दिन्छौँ, हामीले लास्टमा तलब चैतमा चाहिँ बुझ्ने बेला ल सर तपाईँको चाहिँ यो एक्स्ट्रा तपाईँले बढी पढाउनु भएको हुनाले तपाईँलाई अब 10,000 अब 15,000
मसँग आएको सूचना के हो भने एक्स्ट्रा पढाए बापत शिक्षकले, त्यो सरले भनेको शनिबारको दिन, बन्दको दिन, बिदाहरूको दिन, सार्वजनिक बिदाको दिन, त्यसमा पढाएको शिक्षकले तलब पाउनु भएको छैन, त्यसको एक्स्ट्रा इन्सेन्टिभ जो पाउनुपर्ने हो त्यो पाउनु भएको छैन।
यो इयरको
यो भयो नि सर, यो अघिल्लो 75को हो।
75को त भर्खर चाहिँ तपाईँ बुझाउँदैछ अभिभावकले, कसरी दिने सर? समग्रमा दिनु परेन, बाँड्नु परेन। हजुरले कहिले कुरा गर्नुभएको?
ए भन्नाले 75 सालको वैशाखबाट पढाएको शुल्क अहिले भर्खरै तपाईँले के भन्नुभएको त? अहिले दिइसकेँ भनेको भन्नुभएको होइन?
अभिभावकले भर्खर सर्टिफिकेट लाँदै हो।
श्रम शोषण गर्ने त्यसो भए 75 सालको वैशाखबाट पढाएको शिक्षकको पैसा अहिलेसम्म नदिने, आज एक वर्ष बितेर 4 महिना यता 5 महिना यता आउँदाखेरि 12 5 17 महिनासम्म नदिने।
हजुरले यसलाई तोड्नु हजुर किन नदिने? मैले तलब किन दिएको छैन?
तलब दिनुभएको छ तपाईँले, तलब दिनुभएको छ, तर शनिबार चाहिँ के हो सर त्यो?
होइन, यो त अन्तिममा सरहरूसँग बसेरै अन्तिममा हिसाब किताब हुने, अभिभावक पनि अन्तिममा आएर अभिभावकले दिएको छैन त मैले कसरी दिने? स्रोतै छैन त कसरी दिने? अभिभावकले दिए त म सरहरूलाई दिन्छु,
सर भन्नुहोस्। ल ल ठिक छ,
अभिभावकले मलाई दिएकै छैन त कसरी दिने? तपाईँलाई सुर गर्नुभएछ उहाँले त्यही विषयलाई लिएर
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँलाई अभिभावकले अब पैसै दिनु भएन, ल मानिलिनुहोस्, कोहीले पनि दिनु भएन, तपाईँले एग्रिमेन्ट गरेर राखेको टिचरलाई के गर्नुहुन्छ तपाईँ?
पैसा दिएँ, मैले एग्रिमेन्ट गरेर राखेको टिचरलाई सर उहाँहरूबाट
अभिभावकले दिँदै दिनु भएन, म कसरी दिने भनेर भन्दैन यसरी।
मसँग छँदैछैन त के दिउँ सर?
सर्टिफिकेट लाइदिन्छ नि,
सर्टिफिकेट लाने बेला त उहाँहरूले दिनुहुन्छ नि त।
त ब्यालेन्स त त्यो
पैसा लिएपछि बिल दिनुपर्छ कि पर्दैन? कोही अभिभावकलाई तपाईँले बिल दिनुभएको छैन,
त्यो चाहिँ बिल उहाँहरूले माग्नु भएन र मैले दिइनँ भन्न खोजेको होइन, मैले बिल दिन्छु। मैले
किन नदिनु? किन नदिनु? किन दिनु भएन? पैसा लिएपछि बिल किन नदिनु?
समयवश चाहिँ नि मसँग बिल पनि थिएन त्यति
बिल नभइकन पैसा किन लिने सर? पैसा लिने फुर्सद हुने, समय हुने, बिल दिने पैसा नहुने, तपाईँ जस्तो बौद्धिक मान्छे, तपाईँ जस्तो शिक्षित मान्छेले
धेरै इस्यु होला, यति धेरै ठुलो इस्यु होला, एउटा चाहिँ विद्यार्थी पढाउने शिक्षकलाई यति धेरै इस्यु गराउलान् भन्ने मलाई लागेन।
त्यस कारणले बिल दिनु भएन, जरुरी ठान्नु भएन। पैसा लिएपछि बिल दिनलाई एउटा विद्यालयको प्रिन्सिपलले जरुरी ठान्नु भएन।
जरुरी सौहार्दपूर्ण वातावरणमा भएका हरेक कुराहरू सौहार्दै हुन्छन्। अब कुनै चिज सौहार्दपूर्ण वातावरणमा भएन कुनै चिज भने त्यसलाई ग्रेड इस्यु पनि बनाइन्छ है।
त्यो सिम्पल इस्युज, नन इस्युज हो यो बिलको कुरा, यो नन इस्युज।
होइन, यसो अब त्यो म कुनै पसले होइन, कुनै एउटा चाहिँ चिज मैले बेचे होइन, होइन तपाईँको एउटा गभर्मेन्टले लिएको चाहिँ तपाईँको चार्ज लिएर हामीले चाहिँ तपाईँको चाहिँ नि सर्टिफिकेट हामीले दिएको छ होइन। हजुरले अब यो विषयलाई अलिकति बढी तोडमोड गर्नुभयो कि जस्तो लाग्यो।
तोडमोड गरेर सोझ्याउने त तपाईँहरू यहीँ हुनुहुन्छ नि सर, विद्वान मित्र साथीहरू यहीँ हुनुहुन्छ नि सर। मलाई सिम्पल एउटा कुरा भनिदिनुहोस्, पैसा लिएपछि बिल दिनुपर्छ कि पर्दैन सर? यो नन इस्युज भन्दै हुनुहुन्छ उहाँले, पैसा लिएपछि बिल दिने भन्ने कुरा नन इस्युज हुन्छ। एकजना विद्यार्थीलाई, कोही विद्यार्थीलाई बिल दिनुभएको छैन सर, तपाईँले एकजना विद्यार्थीलाई बिल दिनुभएको छैन।
म भनिहालेँ, यदि उहाँको कन्टिन्यू असोजमा अथवा चाहिँ वैशाखमा ज्येष्ठमा फेरि कन्टिन्यू महिना महिनामा तिर्ने भएको भएदेखि भुलिन्छ कि भनेर होइन, भुलिन्छ कि भनेर बिल दिने, कार्ड बनाएर दिने कुराहरू रहन्थ्यो। अब त उहाँहरूको लगभग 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 सकियो होइन। 250 को हामीले गभर्मेन्टलाई बुझाएकै छ, हामीसँग त्यो बिल छँदैछ
बिल दिने भनेको भुलिन्छ कि भनेर हो सर?
होइन। बिल त एउटा राख्नको लागि पनि हुन्छ
अभिभावकलाई बिल दिनु भएन परेन भनेको पैसा तिरेपछि बिल पाउने राइट्स हो सर त्यो त।
होइन। यसो एउटा कुरो यसो अब अभिभावकले कतिपय अभिभावकले के भन्छ भने सर बिल लानुहोस् भन्दै पर्दैन, हजुर काट्नुभयो भइहाल्यो भन्नुहुन्छ।
सब अभिभावकले त्यसै भन्नुभयो अहिलेसम्म।
सुन, कति बेला हामी दिन्छौँ होइन, काटिन्छ, नभए हामी चाहिँ ओसी त हुन्छ, काटेको त ओसी त हुन्छ होइन। त्यो चाहिँ
म तपाईँलाई एउटा इक्जाम्पल देखाइदिन्छु। म कतिपयले लानुहोस् भन्दाखेरि पनि लानुहुन्न भन्ने सवालमा चाहिँ पाने सरको स्कुलमा एकजना अभिभावकले 3 पटकसम्म बिल माग्दाखेरि बिल छैन भन्नुभएको छ उहाँले। पहिलो पटक बिल दिनु भएन पैसा दिँदाखेरि, फेरि उहाँलाई बिल जरुरी भयो बिल दिनु भएन, फेरि जाँदाखेरि फोन समेत गर्नुभयो बिल दिनु भएन। इभन उहाँको हस्बेन्डले समेत फोन गर्नुभयो अरे, तर उहाँले बिल दिनुभएको छैन। आजको मितिसम्म तपाईँले बिल दिनुभएको छैन।
त्यस्तो त होइन। यदि उहाँले बिल माग्न आएको भए मैले बिल दिन्थेँ सर। यो कसरी
म तपाईँलाई नाम भनिदिन्छु सर, म तपाईँलाई नाम भनिदिन्छु, म पऱ्यो भने म उहाँलाई कल पनि गर्छु सर यहाँबाट। प्रेमबहादुर साईको अभिभावकलाई, प्रेमबहादुर साई भन्ने विद्यार्थीको अभिभावकलाई तपाईँले 3 पटकसम्म तपाईँले बिल दिनुभयो।
उहाँले म चाहिँ के अरे यो भदौको अन्तिमतिर जाने हो सर, मलाई त अन्तिमतिरसम्म बिल दिनुहोस् है भन्नुभएको थियो। म कार्यक्रममा निक्लिन लागेको थिएँ होइन, अनि त्यति बेला चाहिँ हुन्छ भनेर म चाहिँ अफिसबाट चाहिँ म बाहिरिएको।
मैले भने अन्त स्कुलबाट बिल पाइने है, अनि हजुरको स्कुलबाट किन पाइन्न भनेर, अँ पाउँदैन यहाँबाट, अन्तबाट लिएर जा भनेर भन्नुभयो मालराजले।
एकजना विद्यार्थीको बिल काटेको रेकर्ड देखाउन सक्नुहुन्छ?
भन्नाले
एकजना विद्यार्थीको एसईको सर्टिफिकेटको एकजनाको, ल छोड्नुभयो, माग्नु भएन कसैले, अथवा त्यहीँ छोड्नुभयो, अथवा जरुरी छैन म लिन्न भन्नुभयो, तर एकजनाले त त्यसो भन्नु भएन होला। त्यो एकजनाको बिल छ तपाईँ,
मसँग माग्नु भएको छैन होइन, मसँग माग्नु भएको छैन। प्रेम साईको मम्मीले मसँग माग्नु भएको, यो अन्तिमसम्म जाने हो कि सर प्रिपेयर गरिदिनु होला है भनेर भन्नुभयो, अनि हुन्छ भन्ने मैले।
तर मागेको पनि दिनु भएन।
अब जहाँसम्म लाग्छ अब सिके सरको कुराहरू के हो भने अब त्यो बढी फी लियो भन्ने जुन कुराहरू छ त्यो त के हो भने त जस्तो शनिबारहरू सबै जोडेर गर्नुभएको छ। मलाई लाग्छ
मैले अझ पनि त्यो कुरालाई के भनिरहेको छु भने त्यो कुरा क्लियर गर्नुपर्छ अभिभावकलाई, तपाईँको यो पैसा बाँकी छ भनेर क्लियर गर्नुपर्छ, बाँकीमा लेख्नुपर्छ। यसरी यसरी यो भयो नि सर, यो सिट भयो, के सिट भन्छ यसलाई चाहिँ, फ्री सिट भन्छ होइन सर। उहाँले लास्टमा बुझाउनु भयो यो माघ फाउन चैतको बुझाउनु भयो, 39,700 बुझाउनु भयो र बाँकी कहाँ छ यहाँ? जम्मा बाँकी छैन, जम्मा बाँकी छैन, तर फेरि छ, तर फेरि छ, बाँकी नै छ। फेरि भनिदिए हुने जस्तो भयो कि तपाईँको बाँकी छ भनिदिए हुने जस्तो भयो, यो भन्न खोजेको मैले।
सबभन्दा राम्रो के हो भने यो त्यतिखेरै जोडिदिएको भए अझै बेटर हुन्थ्यो होइन। अब उहाँहरूको अब विद्यालयको आफ्नो सिस्टम हुन्छ, मैले अहिले भनिसकेँ तपाईँलाई।
तपाईँले अभिभावकलाई जानकारी दिएको के प्रमाण छ तपाईँसँग? बाँकी छ भनेर भनेको के प्रमाण छ तपाईँसँग? छ।
अब प्रमाणको विषयमा अब त्यसलाई हामीले चाहिँ अभिभावकलाई बुझाउन सकिएन होला, आफ्नो ठाउँमा छ त्यो विषय होइन। तर चाहिँ उहाँहरूलाई चाहिँ सोध्नुहोस् न, टिचरले पढायो कि पढाएन?
गत साल कक्षा 6 मा अध्ययन गर्ने एकजना विद्यार्थी, सरलाई यो विषय थाहा छैन होला, म सेयर गर्छु। गत साल कक्षा 6 मा अध्ययन गर्ने एकजना विद्यार्थी जसको नाम हो सुजल भुजेल र गत वर्ष कक्षा 7 मा अध्ययन गर्ने अर्का एकजना विद्यार्थी राजीव विक, उनीहरूको गणित विषयको मार्क्स अङ्क राजीव विकको 13-14 समथिङ थियो। म सक्न दिनुहोस् है सर, राजीव विकको 13-14 समथिङ थियो, तर हाम्रो अब सरकारको फेल नगर्ने अथवा के हो त्यो तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि विषय शिक्षकले उनलाई 40 मार्क्स दिएर पठाए राजीव विकलाई। अर्का सुजल भुजेललाई पनि उनको मार्क्स 26 27 समथिङ थियो, उसलाई पनि 40 मार्क्स दिएर पठाइयो। तर जब मार्कसिट आयो, फाइनल मार्कसिट आयो, त्यो फाइनल इक्जाम थियो, तब जब मार्कसिट आयो त्यो आन्सर सिटमा भएको एउटा नम्बर छ अनि मार्कसिटमा चाहिँ अर्को नम्बर छ। एकजनालाई 70, अर्कोलाई 60-65 समथिङ दिएको छ। यो किन दिइयो, मलाई आएको सूचना भन्दैछु म। यो किन दिइयो भन्दाखेरि चाहिँ विद्यालयका प्रिन्सिपलले विद्यार्थीका अभिभावकलाई तपाईँको विद्यार्थीलाई म यो लेभलसम्म पुर्याउँछु, राम्रोसँग पढाउँछु अथवा के गर्छु भनेर गरेको कमिटमेन्ट पुरा हुन नसकेको कारण अथवा अन्य विभिन्न कारणले गर्दाखेरि आएको मार्क्सभन्दा बढी दिएर मार्कसिटमा पठाइयो र विद्यार्थीलाई पनि भ्रममा राखियो, म त खत्रै विद्यार्थी रहेछु, मैले यत्रो मार्क्स ल्याएँ भनेर। अभिभावकलाई गुमराहमा पारियो, तपाईँको विद्यार्थीलाई मैले एकदम राम्रोसँग पढाइरहेको छु, यति मार्क्स आइरहेछ भनेर। यो के हो सर?
यो सरासर गलत, सरासर गलत, यो हुनै सक्दैन।
त्यसो भने दिनेश श्रेष्ठ नाम ठिक हो सर? दिनेश श्रेष्ठ जो गणित विषय अध्यापन गराउँछन्, दिनेश श्रेष्ठ नाम गरेका शिक्षक जो अहिले माउन्ट अन्नपूर्ण एकाडेमीमा कार्यरत छैनन्, ती शिक्षकले बताएको कुरा हामी यहाँ समक्ष, तपाईँ समक्ष पेश गर्दैछौँ। दिनेश सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर भन्नु।
तपाईँले सुजल भुजेल नाम गरेका एकजना विद्यार्थी जो कक्षा 6 मा अध्ययन गर्दथे, तपाईँले गणित विषय पढाउनुहुन्थ्यो, फाइनल इक्जाममा उनको अङ्क कम आएको थियो, तर तपाईँले बढी अङ्क दिएर पठाउनु भयो, तर तपाईँले दिएको भन्दा पनि बढी अङ्क चाहिँ उनको मार्कसिटमा आयो भन्ने कुरा सुनियो, यो कुरा साँचो हो?
हजुर हजुर, अब सरकारी नीति अनुसारै अब चाहिँ कुनै विद्यार्थीलाई फेल गर्न नपाउने भन्ने चाहिँ अहिले चाहिँ सरकारकै नीति, त्यही अनुसार चाहिँ मैले चाहिँ 10 पास गरेर पठाइदिएको थिएँ।
हजुर। कति अङ्क दिनुभएको थियो सर तपाईँले?
मैले 40 देखि 10 पास मार्क्स दिएर पठाइदिएको थिएँ।
40 अङ्क दिनुभएको थियो। हजुर।
हजुर, अनि उसको
त्यसपछि त मार्कसिटमा जुन फाइनल आउँछ मार्कसिट, त्यसमा चाहिँ 40 नै थियो कि बढी थियो सर?
हजुर त्यसमा त 65 थियो क्या हो सर।
थियो क्या हो कि स्योर हुनुहुन्छ तपाईँ?
60-65 हो, जे होस् मैले दिएको भन्दा धेरै मार्क्स नै थियो। एकैचोटि बच्चाको चाहिँ 60-65, उसको एबिलिटी नै छैन त्यति ल्याउने, कहाँबाट आयो? मैले बल्ल बल्ल पास गरेर पठाएको स्टुडेन्ट।
यो कसरी सम्भव हुन सक्ला दिनेश सर? तपाईँ त स्कुलमा कार्यरत हुनुहुन्थ्यो, यो कसरी पोसिबल छ?
अनि अर्को एउटा स्टुडेन्ट पनि थियो त्यहाँ चाहिँ राजीव विके भन्ने, पहिला 7मा पढ्ने।
राजीव विके, हजुर
हजुर, उसलाई पनि मैले चाहिँ पछि चाहिँ बिरामी भएर के भयो भनेर चाहिँ पछि इक्जाम दिँदाखेरि उसलाई पनि मैले चाहिँ 14-15 भन्दा स्कोर गर्न नसक्ने बच्चालाई 40 हालेर पठाइदिएको।
हजुर,
अनि फेरि 70 आयो क्या उसको चाहिँ मार्कसिटमा आउँदाखेरि।
उसको 70 आयो हो।
हजुर, 70 आयो। म पनि दङ पऱ्यो भने त्यस्तो चाहिँ हिसाबले। अब जुन उसको चाहिँ एबिलिटी नै छैन, कसरी 70 हाल्यो? 10 पाससम्म त गराउनु पर्ने, अब सरकारी नीति अनुसारै गराइयो।
त यसको मतलब के हुन्छ भने विद्यार्थी पनि भ्रममा छन्, मैले यति अङ्क ल्याएँ भनेर दङ परिरहेछन् होला विद्यार्थी पनि, मैले लेखेकै थिइनँ कसरी ल्याएँ मैले अङ्क भनेर।
अप्ठ्यारो छ, अप्ठ्यारै छ,
अनि अभिभावक पनि ल मेरो छोराछोरीले त बबालै गरिरहेछ, राम्रो गरिरहेछ भन्ने परिरहेछ होइन त।
परिरहेछ।
दिनेश सर, तपाईँले त स्कुल छोडिसक्नुभयो, अब मैले स्कुलको बारेमा जे भनिदिए पनि हुन्छ भने जस्तो तपाईँलाई भइरहेछ कि तपाईँले वास्तविकता बोल्दै हुनुहुन्छ?
त्यो त अब त्यो चाहिँ अहिले जुन त्यो विद्यार्थीलाई गएर चाहिँ एकचोटि टेस्ट लिँदा पनि थाहा हुन्छ नि त्यो त।
उहाँले कुनै विद्यालयमा जानको लागि छिटो छिटो हतार हतारमा कपी चेक गर्नुभएछ है। अनि थप कपीहरू उहाँले लिनुपर्ने जुन थप कपीहरू उहाँले चाहिँ नि क्लासमै चाहिँ तपाईँको छोड्नु भएछ उहाँले है। र कपी चेक गरेर लिएर आउनुभयो। बच्चाको कपी हेर्दा पुरा क्वेसन गरेकै छैन, समग्र क्वेसन गरेकै छैन है। अनि मैले तपाईँको यो बच्चाले चाहिँ गर्नुपर्ने राम्रै बच्चा हो भनेर मैले प्रश्न गर्दाखेरि खोइ मसँग त यति नै हो मार्क्स, उहाँले यो भन्नुभयो है।
तपाईँले इन्डिभिजुअल सबै विद्यार्थीको उत्तर पुस्तिका हेर्नुभयो, आन्सर सिट हेर्नु,
उत्तर पुस्तिका मात्रै होइन, मैले रिजल्ट पनि हेर्छु।
सबैको उत्तर पुस्तिका तपाईँले रिचेकिङ गर्नुहुन्छ विद्यार्थी शिक्षकहरूबाट।
उत्तर पुस्तिका मैले रिचेक गर्दिनँ सर, सबैको भ्याइँदैन, तर अन the way होइन, अन the way त्यहाँ चाहिँ तपाईँको
कुरा बुझिनँ कि जस्तो लाग्यो। दिनेश श्रेष्ठले हतारमा कपी चेक गरे, राइट?
उहाँले हतारमा होइन, हतारमा कपी चेक गरे अथवा चाहिँ हतारमा कपी चाहिँ उहाँले चेक गर्नुभयो, कहीँ चाहिँ उहाँले मार्क्स दिनुभएको छैन, जोड्नु भएको छैन। अनि कपी पनि तपाईँको चाहिँ नि क्लासमा चाहिँ नि छोडिएको अवस्था छ, केही थप कपीहरू होइन। त्यसलाई उहाँले दिएको मार्क्स र पुनः फेरि शिक्षकले चेक गर्दाखेरिको मार्क्स पुगेको त हुनसक्छ, मलाई एक्ज्याक्ट मार्क्स चाहिँ थाहा छैन, तर त्यो पुगेको हुनसक्छ। त्यस कारणले ती त्रुटि उहाँले गर्ने अनि तपाईँको विद्यालयसँग चाहिँ तपाईँको चाहिँ राम्रोसँग अध्ययन अध्यापन
तपाईँले कसरी थाहा पाउनु? जस्तो त उनले
शिक्षकहरूको विषयलाई लिएर चाहिँ नि हजुरले प्रश्न गर्दाखेरि मलाई अलिकति चाहिँ
अब यो हुन्छ कि सर, प्रश्न गर्दा झनक्क जस्तो हुन्छ, तर प्रश्न गर्दा झनक्क हुन जरुरी नै छैन। यो स्पेस भनेको आफूमाथि आएका गुनासाहरूको क्लियरिफाई गर्ने गजबको स्पेस हो सर यो। नरिसाउनु सर, सर प्लिज तपाईँ नरिसाउनुहोस्, झनक्क नहुनुहोस् है सर।
होइन, म रिसाएको कहाँ छु र सर?
यो विषयमा मलाई अलि अचम्म लाग्यो। दिनेश सरले एउटा कुरो के बुझ्नुपर्छ भने क्लास टिचर, सब्जेक्ट टिचरको जिम्मेवारी भइसक्यो टिचरले कमसेकम त्यो मार्कसिट तयार त उहाँले गर्नुहुन्छ, साइन त उहाँले गर्नुहुन्छ, त्यो मार्क्स त टिचरलाई उहाँले बुझाउँछ। यदि त्यो कमी कमजोर छ बच्चाहरू छ भने पनि प्रिन्सिपलसँग आउनुपर्छ होइन। आफूले त्यहाँ देखे कमजोर देखेपछि बच्चा कमजोर छ नम्बर आएन भनेपछि त्यही प्रिन्सिपल सरलाई बोलाएर सर यसलाई के गर्ने हो, यसको नम्बर आएन भनेर भन्नुपर्ने हो कि।
यो विषयमा तपाईँले भन्नुभयो एउटा कुरा, दिनेश श्रेष्ठले भन्नुहुन्छ अर्को कुरा, दुईवटा कुराहरू बाजिए। यसलाई क्लियर गराउनको लागि दिनेश श्रेष्ठ सही हुनुहुन्छ कि तपाईँ सही हुनुहुन्छ भनेर क्लियर गराउनको लागि त्यो आन्सर सिट, त्यो उत्तर पुस्तिका एक्सपर्टलाई देखाउन सकिन्छ होला?
त्यो त यस्तो छ सर, सकिन्थ्यो हामीसँग यसो अब
छैन। कहिलेसम्म राख्नुपर्छ त्यसलाई?
होइन, त्यो त अब एक वर्ष यो चाहिँ चैतको इक्जाम सकिएपछि त त्यसलाई हामीले चाहिँ धेरै डङ्गुर हुन्छ सर। विद्यालयमा राम्रोसँग नपढाउने र विद्यार्थीका कपीहरू क्लासमा सर्वस्वै फाल्ने, अनि त्यसपछि चाहिँ तपाईँको दुईवटा विद्यार्थीको इस्यु बनाएर तपाईँ भठा पुग्ने भनेपछि त यसै थाहा भयो कि त्यो टिचर ठिक रहन्छ भन्ने त थाहा भएन सर।
उहाँले लागेको आरोप जो छ त्यो सही हो कि गलत हो भन्ने पनि मलाई थाहा छैन, अनि तपाईँले भनेको जस्तो आन्सर सिट फालेको हो कि होइन भन्ने पनि थाहा छैन, अनि गलत हिसाबले चेक गरेको हो कि होइन भन्ने पनि थाहा छैन।
उहाँले
म त एकदम बिचमा बसिरहेको छु सर, मैले उहाँको कुरा सुने, तपाईँसँग आन्सर लिइरहेको छु।
होइन, अब हजुरले बुझ्नुपर्ने कुरा अभियसली मेरो विद्यालयमा अलिकति शिक्षकलाई चाहिँ थोरै हामी कडा पनि गर्छौँ, मेहनती पनि बनाउँछौँ होइन। त्यसले गर्दा उहाँ त्यो परिश्रमभित्र हाम्रो जुन तपाईँको चाहिँ दायरा हो उहाँ पस्न सक्नु भएन, रहन सक्नु भएन र उहाँलाई त्यो हामीले हराएको कामहरू चाहिँ उहाँलाई गाह्रो भयो र त्यसलाई उहाँले चाहिँ एउटा इस्यु बनाउनु भयो होइन।
यो विषय टुङ्ग्याउँ।
त्यस कारणले उहाँले चाहिँ यो दुईवटा सुजल भुजेल चाहिँ उहाँ नजिकै हुनुहुन्थ्यो, मैले खोजिदिएको कोठामा उहाँ बस्नुभएको, मैले देखाइदिएको होटलमा उहाँ खाना खानुभएको। तर अनि पर्सनल कुरो यो त विद्यार्थी विद्यालयको चाहिँ इथिकको कुरासँग चाहिँ जोडियो नि त सर। मेरो विद्यालय त्यति कमजोर ठान्दिनँ मैले। अहिले पनि चाहिँ तपाईँको चाहिँ एसईईमा हरेक वर्ष राम्रै रिजल्ट, हाम्रा तनहुँ जिल्लाका चाहिँ यो खैरेनी दुलेगौँडा बेलचुत्राका विद्यालयहरू धेरै राम्रा विद्यालयहरू छन्, हामी पढाउँछौँ, तर त्यति कमजोर छैनन् सर।
कस्तो हुन्छ भने सर, एउटा कुरा चाहिँ प्रश्न आएपछि अलिकति अलिकति पारा ताते जस्तो हुन्छ त, स्वाभाविक हो। मलाई पनि केही प्रश्नहरू आउँछन्, मलाई पनि अलि अलि होइन सकिन्छ सर, होइन बोल्नु भएन सर, होइन
हजुरलाई पनि तताउन, उहाँलाई पनि पारा तताउन सकिन्छ नि, तर त्यो तरिकाले हामीले बोलिएन। कैयौँ ठाउँमा क्यामेरा फुटालेका पनि छन्, सकिएन होइन।
सर प्लिज, छैन सर, सर प्लीज प्लिज सर, दुईवटा क्यामेरा छ सर, फुटालिदिनु सर, होइन सर प्लिज।
सुन्नु न, तर कहीँ पिटेका पनि छन्, तर हामी त्यो इथिकको मान्छे होइन नि सर।
के भन्नु खोज्नुभयो तपाईँले?
हामी
तपाईँले मलाई पिट्नुहुन्छ, क्यामेरा फुटाल्नुहुन्छ मेरो?
एकाडेमिक मान्छे हौँ सर, हामी त्यस्तो गर्दैनौँ नि। त्यसकारण सरले
त्यो यो यसको यो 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 यो
चाहिँ हतोत्साहित नभइकन सोद्धा हुन्छ। मैले सरलाई पूर्वाग्रही रूपमा राखेकै छैन, होइन
होइन, क्यामेरा फुटाएका छन् भन्नुहुन्छ, पिटेका छन् भन्नुहुन्छ, तर हतोत्साहित चाहिँ नहुनुहोस् है, त्यसो गरे पनि भन्नुहुन्छ फेरि।
मैले भन्न खोजेको के हो भने सरले मलाई चाहिँ
म अलि हतोत्साहित भएँ सर, मलाई अलि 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 मलाई अलि डर लाग्यो।
कुरा के हो भने सरले भने के हो भने अलि इमोसन तपाईँ जस्तो मलाई इमोसन आयो भन्नुभयो नि तपाईँले, त्यो हिसाबमा भन्नु सरले के भने मान्छे इमोसन आउँदा के के हुन्छ, तर हामी आएनौँ भन्ने कुरा सरले भन्नुभएको कुरा त्यो हो कि सर।
हो त्यही भएको,
हो सर, हो।
हामी एग्रेसिभ, सरले मलाई एग्रेसिभ भइस् भन्नुभयो, म एग्रेसिभ भएको होइन।
मैले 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 सरलाई
एन्सर गर्ने क्रममा त्यो चाहिँ के किसिमको चाहिँ मैले
सरले एग्रेसिभ हुनुभएको छैन, मैले सर एग्रेसिभ हुनुभयो भनेर कहीँ भनेको छैन सर, भनेको छु सर। मैले कहीँ सरले चाहिँ मलाई बरु अलि एग्रेसिभ पूर्वाग्रही जस्तो होइन सर, म सानो 30 सेकेन्डमा सकिदिन्छु यो कुरा सर, 30 सेकेन्डमा सकिदिइहाल्छु। सरले चाहिँ म यो मान्छे पूर्वाग्रही भएर आयो कि अथवा यो मान्छे गलत खालको पर्सेप्सनबाट क्वेसन गरिरहेछ कि भन्ने हिसाबले सरलाई झनक्क झनक्क भइरहेछ कि त्यसो नसोच्नु होला सर। यो भनेको त्यो प्लेटफर्म हो, तपाईँमाथि आएका गुनासाहरूको विषयमा क्लियर पार्न सकिन्छ अडियन्सलाई, अथवा जो अभिभावकहरूले गुनासो गर्नुभएको छ त्यसलाई पनि क्लियर पार्न सकिन्छ। त्यसो पनि यो बोर्डिङ स्कुलको विषयमा हामीलाई आएको गोप्य सूचना यो मात्र होइन, थुप्रै विषयमा हामीलाई सूचना आएको थियो, तर केही विषयहरू हामीले भेरिफाई गर्दाखेरि ती विषयहरू आवश्यक नभएको देखिएको कारणले गर्दाखेरि आज कार्यक्रममा प्रस्तुत गरेका छैनौँ। यो शुल्कको विषय जो छ, सुरुमा विद्यार्थीका अभिभावकहरूलाई यही नै हो भनेर भनिएको छ। विद्यार्थीका अभिभावकले बताएअनुसार चारित्रिक प्रमाणपत्रको शुल्क यही नै हो भनेर भनिएको छ, तर पछि हामीले सोद्धाखेरि विभिन्न खालका बहानाहरू बनाइएको छ, जबकि विद्यार्थीसँग लिनुपर्ने पैसा त्यो फिस सिटमा हेर्दाखेरि केही पनि छैन, जिरो छ। बाँकी रहेको चारित्रिक प्रमाणपत्रको शुल्क मात्रै हो, जसको शुल्क 250 हो, तर 8200 रुपियाँ निर्बाध लिइरहेको छ। यो जानकारी त्यहाँको स्थानीय तहलाई छ कि छैन होला त? शुक्लागण्डकी नगरपालिकाको शिक्षा शाखामा हामी पुगेका छौँ। यो जानकारी के हामीलाई मात्रै भएको हो? यो जानकारी त्यहाँको स्थानीय तहलाई छैन? ती कुर्सीमा बसेकाहरू चाहिँ के गर्दैछन् त? यो हेर्नुहोस्। शुक्लागण्डकी नगरपालिकामा आएका छौँ हामी। यहाँ शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव नवराज चापागाईसँग यस विषयमा केही ध्यानाकर्षण गराउन र जवाफ लिन चाहन्छौँ। सर नमस्ते, स्वागत छ।
हस्, नमस्कार।
संस्थागत विद्यालयहरूले खास गरी यो एसईको इक्जाम पछाडि लिइरहेको चारित्रिक प्रमाणपत्रको विभिन्न बहानामा लिइरहेको शुल्कको विषयमा सरहरूलाई जानकारी छ कि छैन सर?
केही गुनासोहरू मौखिक रूपमा हामीसँग आएको पनि हो र हामीले संस्थागत विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग बसेर पनि छलफल गरेका छौँ र सूचना पनि हामीले वेबसाइटमा पनि राखेर भनेका छौँ कि शुल्कको विषयमा गुनासो आइरहेका छन्। अब हाम्रो प्रचलित नियममा व्यवस्था भए अनुसार यहाँहरूले त्यसको फलोअप गरिदिनु होला, कार्यान्वयन गरिदिनु होला भनेर हामीले भनेका छौँ। पटक पटक त्यस्तो लिखित गुनासो आएको छैन। त्यसैको आधारमा हामीले उहाँहरूलाई सचेत गराएका छौँ। चारित्रिक प्रमाणपत्र या स्थानान्तरण प्रमाणपत्र बापत नेपाल सरकारले जुन मूल प्रमाणपत्रको शुल्क लिन्छ 250 छ अहिले, त्योभन्दा बढी लिन पाउने अधिकार कसैलाई पनि छैन। हामीले त्यो किसिमको सूचना पनि गरेका छौँ। उहाँसित बसेर बैठकमा पनि भनेका छौँ, यस्तो यस्तो गुनासो आएको छ तपाईँ नलिनु होला, यदि चाहिँ त्यस्तो पाइयो भने तपाईँहरूमाथि फेरि एक्सन लिनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
जस्तो फी सिटमा चाहिँ अब केही बाँकी छैन भनेर भन्नु र यो 8200 लिनु भने चाहिँ यो गलत भयो कि भएन सर?
होइन, प्रमाणपत्रकै हिसाबले उहाँहरूले बढी लिनुभएको छ भने त त्यो त गलत भयो।
अलि क्लियर गरौँ सर। प्रमाणपत्रको 250 लियौँ भनेर भन्नुहुन्छ उहाँहरू, भन्दाखेरि चाहिँ विप्लवको बन्दको दिनमा स्कुल खोल्यौँ अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यो शुल्क हामीले लिएका हौँ भनेर भन्नुहुन्छ। जबकि त्यो चैतमा अन्तिम किस्ता जो अभिभावकले तिरेका छन् त्यो बेलामा अब अभिभावकलाई न त जानकारी दिएको छ तपाईँको बाँकी छ, अब तिर्न बाँकी छ भनेर जानकारी दिएको छ, त्यो जानकारी पनि दिएको छैन, त्यो जानकारी पनि छैन र डकुमेन्ट हेर्दाखेरि चाहिँ अभिभावकले तिर्नुपर्ने कुनै पनि शुल्क छैन त्यो 250 रुपियाँ चारित्रिक प्रमाणपत्र लिनुभन्दा बाहेक। यो गलत भयो कि भएन सर?
उहाँले 250 जुन तोकिएको छ त्योभन्दा बढी लिन पाउनुहुन्न। यदि बढी लिनुभएको छैन उहाँ गलत।
एकजना अभिभावकलाई पनि उहाँहरूले बिल दिनुभएको छैन, कुनै भरपाई भएको छैन एकजना अभिभावकसँग पनि। मैले उहाँसँग सोधेको छु, एकजना पनि अभिभावकलाई उहाँले बिल दिनुभएको छैन 8200 लिँदाखेरि। यो चाहिँ के भयो सर?
जति पैसा लियो त्यसको चाहिँ रसिद दिन पर्ने कर्तव्य उहाँहरूको हो र दिने मान्छेले पनि मलाई यसको रसिद दिनुहोस्, भरपाई दिनुहोस्, यसको प्रमाण दिनुहोस् भनेर माग्नु पर्यो होइन।
माग्नुभयो सर, अभिभावकले पटक पटक माग्नुभयो। जबकि एकजना अभिभावकको त म एउटा सरलाई एउटा रेफरेन्स दिन्छु। एकजना अभिभावक चाहिँ इन्डियाको रेलवे स्टेसनमा उहाँको हस्बेन्ड काम गर्नुहुँदछ, उहाँको बच्चालाई निःशुल्क रूपमा त्यहाँको निकायले पढाउँदो रहेछ। त्यसको लागि चाहिँ उहाँले यहाँबाट बिल पठाउनु पर्ने हुँदो रहेछ। उहाँले त्यो बिल माग्नुभयो, त्यो 8200 को बिल माग्नुभयो ताकि त्यहाँबाट भुक्तानी दिनको लागि। उहाँले आजको दिनसम्म बिल पाउनु भएको छैन सर।
यहाँ आएदेखि भनिरहेको छु साथीहरूलाई, मिटिङमा पनि मैले बोलाएर यही भन्छु, सूचना पनि भनिरहेको छु, गुनासो केही आइरहेको छ, तपाईँले अब आइन्दा यस्तो नगर्नु होला। यदि प्रमाण भेटियो भने तपाईँहरू कारवाही भोग्न तयार हुनुहोस्, हामीले भनिरहेका छौँ। यदि त्यस्तो प्रमाणित भयो भने अवश्य पनि उहाँहरूले
यो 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 कुर्सीमा अथवा नगरपालिकाले गर्ने भनेको चाहिँ यो हामीले भनिरहेका छौँ भनेर भन्ने मात्रै हो कि गुनासो आयो भनेपछि त्यसको डेप्थमा पुग्ने हो, प्रमाण कसरी ल्याएर पेस गरिदिन्छ भनेर भन्ने हो कि अथवा लिखित हामीलाई आएको छैन भन्ने हो कि अथवा प्रमाण हामीको प्रतीक्षा गरिरहेछौँ भन्ने हो कि कहिले ल्याएर ठ्याक्क तपाईँको टेबलमा ल्याएर प्रमाणित गरिदियो भनेर त्यसको प्रतीक्षा गर्ने हो कि आयो भनेपछि थाहा हुँदा हुँदै चाहिँ हामीले भनिरहेछौँ भनिरहेछौँ भनेर बस्ने हो सर?
हामीले यस्ता समस्याहरू मौखिक रूपमा आएका पनि हामीले समाधान गरिरहेका छौँ। कसैले बढी शुल्क माग्यो हामीलाई भनेर यहाँ आउनुभएको छ, अनि मैले के भनेको छ भने तपाईँले रसिद मागेर लिएर आउनुहोस् है, यतिभन्दा बढी तिर्न पर्दैन, त्योभन्दा बढी
अब रसिद नै नदिएपछि के नि सर? मैले अघि भने रसिद नै दिएन, तपाईँले प्रमाण खोज्नु भएको होला, तपाईँले रसिदको लागि प्रमाण खोज्नुभयो, अब रसिद नै दिएन, अब के गर्ने? अब त सकिएन, हामीले हाम्रो पहुँचमा भएन, त्यो प्रमाण पुगेन अब, होइन त?
हामीलाई रसिद दिनु भएन, सर्टिफिकेट दिनु भएन, रसिद पनि दिनु भएन, हामीले तिर्न पर्ने यदि भयो भने हामीलाई जानकारी यदि गराउनु भयो भने, हाम्रो सम्पर्कमा आउनुभयो भने हामी त्यसको चाहिँ उपचार गर्छौँ, हामीले गरी पनि राखेका छौँ।
जसो पनि यसो त निजी विद्यालयहरूको छाता सङ्गठनले उस्तै पऱ्यो भने सरकार नै हल्लाइदिन्छ, निजी विद्यालयका सञ्चालकहरूले मन्त्रालय नै हल्लाइदिन्छन्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।